नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष पशुधन शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो भुजंगप्रयार छन्दमा छ। कविता यसरी सुरु गर्छु। ढुटो खान्छ बाछो, कुँडो खान्छ गाई, दिए घाँस पुग्ने सबै वस्तुलाई। अघाए भने ती रसाएर त तिनै खान दिन्छन् सधैँ दुध भात। हलो गोरु जोत्छन् नज्याला छ माल, यिनै धान दिन्छन् र खान्छन् पराल। चपाएर आफू रुखो घाँस पात, दिने खानालाई सधैँ दुध भात। तिमी झैँ तिनी नकले कोही हुँदैनन्, लुगा किन्न पर्दैन जो लाउँदैनन्। चिनी खोरया गोठमा बित्छ रात, यिनी दुध दिन्छन् दही मासु भात। बिलौनी र नौनी यिनै खान दिन्छन्, फुकाए त चर्छन् घरै साँझ पुग्छन्। किलोमा टमार छौ भने रुन्छ आँत, तिमी भाउ तोक्छौ नहोस् मार काट। खसी पर्छ पाठो खरी घाँस खान्छ, दसैँमा कसैको खुसी भर्न जान्छ। लुगा दिन्छ भेडो असाध्यै छ जाति, यसैको त्वचा बन्छ जुत्ता खलाती। बडो पुष्टकारी छ जुत्तो र बिष्टा, छरेदेखि सप्रिन्छ रोपो छ बित्ता। गरामा फिजाए हुने अन्नपात, फली फाप गोवंशले दिन्छ घाँस। गुणी आएका हुन् पुँजी वस्तु भाउ, दिगो मिल्छ मेवा गरेमा बचाउ। पशु स्वास्थ्य रक्षा भकारो सफा होस्, अबोला र अन्जान छन् न्याय होस्। चरा पाल लोटा उनी गर्छ सेवा, खसेको सीता टिप्छ नाच्दै परेवा। बिरालो भकारी कुरी बस्छ धान, भुके चोर भाग्छन् सिपाही छ स्वान। बिना गौ गृहस्थी कहाँ हुन्छ सभ्य, यिनी घिउ मही दुध दिन्छिन् मनज्ञ। छ गोमूत्र चोखो दिने पञ्चगव्य, डुलेदेखि मौरे हुने गाउँ रम्य। बिना वस्तु के भाउ राख्छन् किसान, त्यही दुधयामा सुले लाग्छ ज्यान। अघाउन्न बच्चा बिना दुध पान, खुसी शम्भु हुन्छन् गरी दुग्ध स्नान। खुसी शम्भु हुन्छन् गरी दुग्ध स्नान, गरी दुग्ध स्नान। धन्यवाद।